दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसै गरी आजको विशेष खबरबाट सुरु गरौँ। सुनसरी 1बाट चुनाव लड्ने हर्क सापाङको घोषणा। धरान महानगरपालिकाका मेयर तथा श्रम स्वीकृति पार्टीका अध्यक्ष हर्क सापाङले आगामी प्रतिनिधि सभा निर्वाचन सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार दिने घोषणा गरेका छन्। सापाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उम्मेदवारीको घोषणा गर्दै लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो जय देश। धरानको मेयरका रूपमा उनले श्रमदान, प्राकृतिक स्रोतको संरक्षण र आत्मनिर्भर विकासको अवधारणालाई जोड दिँदै आएका छन्। दर्शकबिन, महामन्त्री शर्माले बहिष्कार गरे काङ्ग्रेस कार्यसम्पदाको समिति बैठक। राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छनौट प्रक्रियामा असन्तुष्टि जनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले कार्यसम्पादक समितिको बैठक बहिष्कार गरेका छन्। उनी हिजोको बैठकमा पनि सहभागी भएका थिएनन्। उनले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई टेलिफोन गरेर बैठकमा सहभागी नहुने जानकारी गराइसकेका छन्। स्रोतका अनुसार उनले उम्मेदवारी छनौट प्रक्रिया निश्चित मापदण्ड पनि बनाउन नसक्ने र प्राचीन खालको 60 र 70 को भागबण्डा गरेर उम्मेद्वार छान्ने कामको राची किनार बन्न नसक्ने भन्दै बैठकमा सहभागी नहुने बताएका थिए। दर्शकबिन, यसै गरी काठमाडौँ 3बाट उम्मेदवारी दिने कुलमानको तयारी। ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ काठमाडौँ 3बाट चुनाव लड्ने तयारीमा जुटेका छन्। उज्यालो नेपाल पार्टी रासपामा मिसाउँदा उपाध्यक्ष बनेका उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने गरी तयारीमा जुटेका हुन्। कुलमानलाई दाई गणेश घिसिङले उनी काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने तयारी गरिरहेको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने निश्चित जस्तै हो, गणेशले बताएका हुन्। जेनजी आन्दोलनपछि घिसिङले आफ्नै संरक्षकतामा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यक्षलाई अध्यक्ष राखेर गठन भएको उक्त पार्टी पुस दोस्रो साता रवि लामिछाने नेतृत्व रासपासँग सहमति भएको थियो। दर्शकबिन, यसै गरी अर्को विशेष खबर रहेको छ, खल्तीको मान्छे बनाउने गरी भागबण्डा गरियो महामन्त्री थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयनमा शीर्ष नेताहरूले भागबण्डा गरी आफ्नो खल्तीका मान्छेलाई अघि सारेको आरोप लगाएका छन्। बुधबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले काङ्ग्रेस र एमाले बीचको तालमेल नीतिगत नभई नेताहरूको व्यक्तिगत स्वार्थ र सम्बन्धका आधारमा भएको दावी गरेका छन्। दुवै पार्टीका नेताहरूले आफू निकट व्यक्तिलाई व्यवस्थापन गर्न मिल्ने गरी क्लस्टर भागफाँड गरेको उनको भनाइरहेको छ। काङ्ग्रेसबाट प्रस्तावित 9 जना उम्मेद्वारहरूमध्ये 3 जनाको नाम कुनै पनि तल्लो तहको कमिटीबाट सिफारिस नभएको खुलासा गर्दै थापाले यसलाई पद्धति र प्रतिक्रियाको अपमान भएको बताएका छन्। जिल्ला र क्षेत्रीय समितिले पठाएको सिफारिसमा कुनै अर्थ नराखी केन्द्रबाट नाम लैदिएकोमा उनले आक्रोशित व्यक्त गरेका छन्। यसैगरी उम्मेद्वार चयन गर्दा समावेशिताको मर्मलाई समेत पूर्ण रूपमा कुल्चिएको उनले टिप्पणी गरेका हुन्। प्रस्तावित 9 जनाको सूचीमा एकजना पनि जनजाति समुदायको प्रतिनिधित्व नभएकोमा महामन्त्री थापाले विशेष असन्तुष्टि जनाएका छन्। अघिल्लो पटक मधेसी समुदायको प्रतिनिधित्व नजुट्दा फरक मत राखेर सच्चाइको स्मरण गर्दै उनले अहिले फेरि जनजाति र मुस्लिम समुदायलाई जानी जानी बाहिर राखिएको आरोप लगाएका छन्। मुस्लिम समुदायका आयोगको व्यक्तिहरूलाई अवसर दिन नसकिने अवस्थामा हुँदाहुँदै नेताहरूले आफ्नो गोजीको मान्छे पार्नकै लागि सो क्लस्टर नै छाडेको उनको तर्क रहेको छ। पार्टीभित्र पछिल्लो समय महामन्त्रीहरूलाई पाखा लगाउने र पेल्ने काम भइरहेको गुनासो गर्दै थापाले उम्मेद्वार चयनको यो प्रतिक्रिया आफ्नो र अर्को महामन्त्रीको स्पष्ट फरक मत रहेको बताएका छन्। राष्ट्रिय सभामा एमालेसँग गरिएको तालमेलको औचित्यमाथि प्रश्न उठाउँदै उनले यो निर्णयले पार्टीको आन्तरिक लोकतन्त्र र विधि विधानलाई गम्भीर क्षति पुर्याएको उल्लेख गरेका छन्। दर्शकवृन्द, यसैगरी नेपालमा आगामी फागुन 21 गते निर्वाचनको तयारी भइरहँदा विभिन्न दलका नेताहरूको दिल्ली दौड बनिरहेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड नयाँ दिल्लीबाट फर्के लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि नयाँ दिल्ली प्रस्थान गरेका छन्। उपसभापति वाग्ले बुधबार बिहान इन्डिया एयरको उडानबाट भारतको राजधानी नयाँ दिल्ली उडेका हुन्। उनीसँगै नेपाली काङ्ग्रेसका नेता गोविन्दराज पोखरेल र पूर्व राजदूत विजयकान्त ललकर्ण पनि रहेका छन्। वाग्ले र पोखरेल अर्थशास्त्री हुन्। जेनजी आन्दोलनपछि नेपाल भारतको सम्बन्ध विषयका अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन उनीहरू दिल्ली प्रस्थान गरेका हुन्। नेकपाका संयोजक प्रचण्ड दिल्लीमै रहँदा नेपाली काङ्ग्रेसकी नेता डाक्टर आर्जु राणा देउवा पनि दिल्ली गएकी हुन्। प्रचण्ड दिल्लीमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि वार्ता भएको थियो। राणा उपचारका लागि दिल्ली गएकी जनाइएको छ, तर उनले त्यहाँ राजनीतिक भेटघाट पनि गर्ने कार्यक्रम रहेको छ। त्यसपछि पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले पनि दिल्ली भ्रमण गरेका थिए। उनले राजनीतिक भेटघाट गरेका थिए। दर्शकवृन्द, यसैगरी ओलीले आफ्नै पिए रोशनीलाई बनाए राष्ट्रिय सभाको उम्मेद्वार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै स्वकीय सचिवलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाएका छन्। उनले कोशी प्रदेशबाट झापाकी रोशनीलाई राष्ट्रिय सभा सदस्यका पदका लागि उम्मेद्वार बताएका हुन्। आज बिहान बसेको सचिवालय बैठकले राष्ट्रिय सभा उम्मेद्वार छनौटको जिम्मा ओलीलाई नै दिएको थियो। सोही अधिकार प्रयोग गर्दै ओलीले आफ्नै सचिवालय कार्यरत रहेकी मेचलाई उम्मेद्वार बनाएका थिए। एमाले अन्य राजनीतिक दलसँगको गठबन्धन मार्फत 7 सिट पाएको भए पनि मधेस प्रदेशबाट एकजना उम्मेद्वारको नाम भने अझै तय हुन बाँकी रहेको जनाइएको छ। एमाले, काङ्ग्रेस, नेकपा र जनता समाजवादी पार्टी जसपा नेपाल बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल हुने भएको छ। त्यसमा कोशीबाट रोशनी सहित बागमती प्रदेशबाट डाक्टर प्रेम कुमार डंगोल, गण्डकी प्रदेशबाट सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, कर्णाली प्रदेशबाट मिन रखाल र सुदूरपश्चिम प्रदेशबाट लीला कुमारी भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। रोशनी मेचे सँगै ओली प्रधानमन्त्री हुँदा उनको निजी सचिवालयमा स्वकीय सचिव पिएको रूपमा कार्यरत थिइन्। ओलीले उनलाई उम्मेद्वार बनाउने प्रस्ताव पार्टी सचिवालयबाट अनुमोदन गराएका छन्। मेच झापाकी लोपोन्मुख समुदायकी हुन्। उनले समाजशास्त्रमा स्नातकोत्तर अध्ययन गरेकी छन्। नेतृत्व पक्षले भने समावेशिता र शैक्षिक योग्यतालाई आधार बनाएर उम्मेद्वार अघि बढाएको दावी गरिरहेको छ। दर्शकवृन्द, यसैगरी सत्ता फेरबदलमा कोशीको कीर्तिमान, 9 वर्षमा 9 मुख्यमन्त्री र 99 मन्त्री। संघीय कार्यान्वयनको आएको झन्डै 9 वर्षमा कोशी प्रदेश सत्ताको खेल मैदान बनेको छ। यहाँ संविधानको धाराहरू विकासका लागि होइन, कुर्सी जोगाउन र भत्काउन मात्र प्रयोग गरिएको छ। प्रदेश स्थापनाको 9 वर्ष नपुग्दै कोशीमा 9 पटक मुख्यमन्त्रीको नियुक्त भयो भने 99 जनाले मन्त्री र राज्य मन्त्रीको शपथ लिएका छन्। प्रदेशसभाको दोस्रो कार्यकाल अझै उदेक लाग्दो देखिएको छ। 2 वर्ष नपुग्दै कोशीमा 6 वटा सरकार बनेको छ भने नयाँ थपिएका सहित 58 जनाले मन्त्रीको ताज पहिरिने सौभाग्य पाएका छन्। दोस्रो कार्यकालमा कोशी प्रदेश मन्त्री पद प्रसाद जस्तै बाँडिएको छ। 17वटा मन्त्रीमण्डल विस्तार गरेर राजनीतिक अस्थिरताको कीर्तिमान नै झन्डै नमुना प्रस्तुत गरिएको छ। दर्शकवृन्द, यसैगरी रवि र बालेन लक्षित ओलीको टिप्पणी, अब 20 वर्ष चुनाव जित्नेवाला छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावको वातावरण बनाउन माग गरेका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सरकार आफ्नै दायराभन्दा बाहिर गएर काम गरिरहेको आरोप लगाएका छन्। यसैगरी उनले अहिले चुनाव हुन सक्ने अवस्था नरहेको भन्दै संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। उनले सेना परिचालन गर्दैमा शान्तिपूर्ण चुनाव हुन्छ भनेर नरहेको बताएका छन्। उनले भने, सधैँको चुनावमा सेना परिचालन हुन्छ, तर मैले सेना परिचालन गर्न हुँदैन भनेर उपव्याख्या गरेर प्रचार गरियो। सेना परिचालन गर्दैमा चुनाव शान्तिपूर्ण हुन्छ भन्ने होइन। सेना ब्याक फोर्सको रूपमा पछाडि बस्ने हो, बुथ कुरेर बस्ने होइन। दर्शकवृन्द, यसैगरी अमेरिकाको भिजा आवेदन दिँदा अब नेपालीले पनि $15,000 सम्म धरौटी राख्नुपर्ने। संयुक्त राष्ट्र अमेरिकाले पर्यटन तथा व्यावसायिक परियोजनाका लागि जारी हुने B1 B2 visa नयाँ भिसा बोर्ड व्यवस्था लागू गरेको छ। अमेरिकी विदेश मन्त्रालयले जनवरी मंगलबार जारी गरेको पछिल्लो अपडेट अनुसार यो व्यवस्था अमेरिकी आप्रवासन ऐनको धारा 221 9 3 तथा अस्थायी अन्तिम नियम अन्तर्गत पाइलट कार्यक्रमका रूपमा कार्यान्वयनमा ल्याइएको बताइएको छ। नयाँ व्यवस्था अनुसार तोकिएको देशका नागरिक र वा राष्ट्रियता व्यक्तिहरू जो B1 B2 भिसाका लागि अन्य सबै हिसाबले योग्य ठहरिन्छ, उनीहरूले 5,000, 10,000 वा 15,000 अमेरिकी डलर बराबरको धरौटी राख्नुपर्नेछ। धरौटीको रकम भिसा अन्तर्वार्ताको क्रममा कन्सुलर अधिकृत निर्धारण गर्नेछ। भिसा बोर्ड राख्नका लागि आवेदकले अमेरिकी गृह सुरक्षा विभागमा फर्म भरेर बुझाउनु पर्नेछ। साथै आवेदनले अमेरिकी कोष विभागको अनलाइन भुक्तानी प्रणाली मार्फत बन्डको रकम तिर्न सहमति जनाउनु पर्ने व्यवस्था गरिएको छ। यो नियम भिसा आवेदन कहाँबाट दिएको हो भन्ने कुरासँग असम्बन्धित रूपमा लागू हुने जनाइएको छ। अधिकारीहरूले भिसा बोर्ड तिरेर आधारमा भिसा स्वीकृति हुन्छ भन्ने ग्यारेन्टी नहुने स्पष्ट गराएका छन्। कन्सुलर अधिकृतको निर्देशन बिना शुल्क तिरेको अवस्थामा उक्त रकम फिर्ता नहुने पनि उल्लेख गरिएको छ। दर्शकवृन्द, यसैगरी राष्ट्रिय सभालाई प्रभावकारी बनाउन मेरो भूमिका रहनेछ, झाँक्रीको भनाई। नेकपा एमालेकी नेतृ रामकुमारी झाँक्रीले राष्ट्रिय सभालाई प्रभावहीन नभई प्रभावकारी सदनको रूपमा स्थापित गर्ने बताएकी छन्। राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वारमा चयन भएपछि उनले राष्ट्रिय सभा प्रभावित सदन हो भन्ने बुझाइरहेको भन्दै यसलाई प्रभावकारी बनाउने र संविधान स्थापना गर्ने काममा आफ्नो भूमिका रहेको बताएकी छन्। उनले भनिन्, मेरो भूमिका राष्ट्रिय सभालाई प्रभावकारी बनाउने हुन्छ र राष्ट्रिय सभा प्रभावहीन सदन हो भन्ने होइन कि एकदमै प्रभावकारी थलो हो। यसले कतिपय महत्त्वपूर्ण कानुन पनि भूमिका निर्वाह गरेको छ। साथै हाम्रो टिमले राष्ट्रिय सभाको सदस्यले पनि प्रभावकारी काम गर्छ भन्ने कुरा देखाउनुपर्छ। संविधान र पार्टी नीति सिद्धान्त स्थापित गर्नको लागि पनि मेरो भूमिका राष्ट्रिय सभामा हुनेछ। राष्ट्रिय सभालाई विज्ञ र अनुभवीहरूको सभा भनेर भनिने भने यसको नयाँ अभ्यासलाई सुरुवाती पनि गर्नुपर्ने उनको भनाइरहेको छ। साथै उनले दलीय व्यवस्थापन व्यक्तिको हिरोइजमा होइन, पार्टीको विचार, सिद्धान्त र कार्यक्रम अनुसार काम गर्नुपर्ने भन्दै पार्टीले दिएको जिम्मेवारलाई प्रभावकारी रूपमा निर्वाह गर्ने बताएकी छन्। दर्शकवृन्द, यसगरी सुर्खेतको जंगलमा बाघले खाएको अवस्थामा महिलाको शव फेला परेको छ। भिरीगंगा नगरपालिका 5 गेरवानीको 57 वर्षीय गंगा सारूको शव स्थानीय सालघारी वनमा बाघले खाएको अवस्थामा फेला परेको हो। बुधबार बिहान स्थानीय सालघारी वनमा घाँस काट्न गएका गंगाका दुई नातिनीले गंगाको लगाउने कपडा चप्पल फेला पर्नुको साथै रगत देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यो सूचनाको आधारमा अस्थायी प्रहरी पोस्ट बबैयाबाट प्रहरी टोली, नेपाली सेनाको टोली, वनको कर्मचारी र स्थानीय जनप्रतिनिधि गरी 25 जनाले खोजीमा लागेका थिए। बिहान 10:30 बजेतिर कपडा फेला परेको ठाउँदेखि करिब 600 मिटर पूर्वतर्फ गंगाको टाउको फेला परेको थियो। रगतका दागहरू पछ्याउँदै जाने क्रममा 11:30 बजेतिर 300 मिटर पश्चिममा बायाँ खुट्टा, बायाँ हात र कम्मरको भाग मासु खाएको अवस्थामा फेला परेको सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी मोहन गज बुढा थापाले बताएका छन्। घर परिवारका अनुसार मंगलबार बिहान 8 बजेतिर गंगा घरबाट कसैलाई नसोधी घरबाट निस्किएकी थिइन्। गंगाको कपडा फेला परेको स्थानीय उनको घरदेखि जम्मा 100 मिटर उत्तरमा पर्छ। घटनास्थल अस्थायी प्रहरी पोस्ट बबईबाट झन्डै 4 किलोमिटर पूर्वमा पर्छ। घटनाबारे थप अनुसन्धान हुने प्रहरीले जनाएको छ।